नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल।
र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको विधान महाधिवेशन नीतिभन्दा ओलीलाई शक्तिशाली बनाउन खोजिएको छलफलमा सहभागीको भनाई, नेतृत्व स्वेच्छाचारी बनेको अनुशासन आयोगको ठहर।
काङ्ग्रेसमा पालिका अधिवेशनसम्म पुग्दा नयाँ समीकरण बलियो बन्दै काठमाडौँमा देउबा र पौडेल गुटको भिडन्त, सभापतिको कार्यशैलीप्रति असन्तुष्ट नेताहरूको हस्तक्षेप।
सत्ताबाट हटेपछि पनि ओली शक्तिशाली बन्न थालेपछि प्रचण्ड आक्रोशित, 19 बुँदे दस्तावेज बमको रूपमा प्रहार गरेको दावी, पूर्व माओवादीहरू एक बनाउन पहल सुरु।
दशैं नजिकैसँगै बजारमा भिडभाड बढ्यो। कोरोना संक्रमणको उच्च जोखिम, सरकारले माग पूरा नभएको भन्दै यातायात व्यवसायीद्वारा भाडा वृद्धिको घोषणा।
सरकारले पैसा दिन नसकेपछि राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम सङ्कटमा, बीमा गरेर पनि उपचारमा सहज नभएको भन्दै बीमितहरू निराश, कार्यक्रममाथि नै प्रश्न।
फिलिपिन्सका राष्ट्रपति रोड्रिगो दुर्तेतेद्वारा राजनीतिबाट सन्यास लिने घोषणा, छोरी कार्पियोलाई उत्तराधिकारीको रूपमा अघि सार्ने अनुमान।
र महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई, त्रिभुवन आर्मी क्लब पुरुषतर्फको विजेता।
अब समाचार विस्तारमा। अहिले प्रमुख प्रतिपक्षमा रहेको नेकपा एमाले विधान महाधिवेशनमा छ, जहाँ तीन थरीका प्रतिवेदन पनि पेश भएका छन्। ती प्रतिवेदनमा सिद्धान्तको रूपमा जबज, नेतृत्वमा केपी शर्मा ओली र आगामी चुनावलाई विशेष प्राथमिकता दिइएको छ, जसले गर्दा समाजवादलाई एमाले छोडेकोदेखि ओलीलाई मात्र देवत्वकरण गर्न खोजिएको देखिन्छ। चुनावमा बहुमत ल्याउने आकांक्षा पनि पूरा नहुने आशंका गर्न थालिएको छ। एक रिपोर्ट।
शुक्रबारदेखि हजारौं प्रतिनिधिका बीच प्रस्तुत भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, ईश्वर पोखरेलको संगठनात्मक प्रतिवेदन र विष्णु पौडेलको विधान मस्यौदा संशोधन प्रस्तावमा एमाले भिन्न रूपमा देखिएको छ। अध्यक्ष ओलीले संगठनात्मक अराजकतालाई परास्त गर्दै जनताको बहुदलीय जनवादको मार्गदर्शनमा अघि बढ्ने आह्वान सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। ओलीले बेच्न सक्ने राष्ट्रवाद र राष्ट्रियतामा अहिले पनि भारतसँग जस्तो सम्बन्ध भए पनि भारत विरोधी राष्ट्रवाद उनको पहिलो प्राथमिकतामा पर्छ। त्यसैले आफू भारत विरोधी जस्तो देखिन उनले गर्नुपर्ने सबै काम दस्तावेजमा गरेका छन्। चीनप्रति नरम बनेका ओलीले भारतप्रति भने विरोधी जस्ता देखिएका छन्। माधव कुमार नेपाल र पुष्पकमल दाहाललाई गाली गर्दा कम्युनिस्टको मत आफूतिर हुन्छ भन्ने बुझेका ओलीले 2006 सालदेखिको नेकपाको मूल प्रवाह मै हुँ र एमाले नै हो भन्ने कुरालाई स्थापित गर्न खोजेका छन्। आगामी महाधिवेशनपछि पनि ओली नै अध्यक्ष बन्ने सम्भावनालाई प्रतिवेदनले मलजल गरेको छ, जुन कुरा महासचिव ईश्वर पोखरेलले नै स्वीकार गरेका छन्।
कस्तो देखिन्छ मुलुकको राजनीति भन्दा एकातिर दुईटा पोलमा पोलराइज छ। एउटा पोल, एउटा केन्द्रको नेतृत्व नेकपा एमाले गरेको छ, जसको नेता केपी ओली हुनुहुन्छ। अर्को पोलको नेतृत्व तमाम शक्तिहरू, अवसरवादी शक्तिहरूको गठबन्धन छ। एकातिरको पोलको पोलिटिकल एजेन्डाहरू यी छन्, अर्कोतिर त्यस्तो छ। यो अहिलेको यथार्थ हो। त्यस कारणले हामी एमालेहरू आज के भन्छौँ भने केपी ओलीलाई यति बेला अलग गरेर नेकपा एमाले यति बेला अगाडि बढ्न सक्दैन।
ओलीले पहिलेदेखि नै भन्दै आएको रेलदेखि पानीजहाजका कुरालाई दस्तावेजमा पनि छुटाएका छैनन्। यसको अर्थ उनी आगामी चुनावमा पनि यो नारा छाड्ने पक्षमा छैनन्। उनले आगामी चुनावी रणनीतिलाई पनि दस्तावेजमा समेटेका छन्। फेरि पनि बहुमत नै ल्याउने सपना बोकेका ओलीलाई अब भने सहज नहुने विश्लेषकहरू बताउँछन्। एमाले टुक्रिएको अवस्थामा ओलीलाई शक्तिशाली बन्न कठिन देखिएको हो।
अपेक्षा राख्नु त सुन्दर कुरा हो। हरेक राजनीतिक पार्टीले आत्मबल बढाउनको लागि भिडहरू जम्मा गर्दछन्। त्यसलाई चाहिँ विरोधी पक्षको पनि आत्मबललाई अत्यन्तै कमजोर गराउने एक किसिमका खेल हुन्छ। तर आशा गरे जस्तै सबै किसिमका पुरा हुन्छन् भन्ने किसिमका केही छैनन्। उहाँका हिजोका धेरै किसिमका नाराहरू, अभ्यासहरू शक्ति केन्द्रीकरणको मात्रै नभइकन आर्थिक भ्रष्टाचारदेखि लिएर गएर आफ्नै पार्टीका कार्यकर्ताहरूप्रतिको असहिष्णु व्यवहार र कूटनैतिक व्यवहारले आशालाई पुरै हुन्छ भनेर भन्न चाहिँ सकिँदैन।
महासचिव ईश्वर पोखरेलले छलफलका लागि पेश गरेको संगठनात्मक प्रस्तावमा मार्क्सवादको सृजनात्मक प्रयोग र विकासका क्रममा जननेता मदन भण्डारीको नेतृत्वमा प्रतिपादन गरिएको जनताको बहुदलीय जनवाद नै यति बेलाको सबैभन्दा क्रान्तिकारी विचार भएको उल्लेख गरेका छन्। जनताको बहुदलीय जनवादका आधारमा विकास गरिएका कार्यक्रम, कार्यदिशा, नीतिहरू नै एमाले निर्माणका आधार भएको उनको बुझाइ छ। प्रतिवेदनमा एमाले कार्यकर्ताहरूमा पछिल्लो समय समयमा कुनै मापदण्ड बिना सदस्यता प्रदान गर्ने, पार्टी सदस्यता बापतको शुल्क, लेभी अरू कसैले तिर्दिनुपर्ने घटनाहरू देखिन थालेको तथा प्रत्येक वर्ष नवीकरण हुनुपर्ने सदस्यता नै नवीकरण नभएको पाइएको उल्लेख गरेका छन्। हजारौं प्रतिनिधि बीच छलफल गर्ने भनिए पनि छलफल र निष्कर्ष भन्दा पनि यी विषयमा परिमार्जन बिना नै प्रतिवेदनहरू पारित हुने लगभग पक्का छ।
नेकपा एमालेको विधान महाधिवेशनमा प्रस्तुत दस्तावेजहरूमाथि समूहगत छलफलले पार्टी सञ्चालन प्रक्रिया गलत भएको ठहर गरेको छ। व्यक्ति नभई पार्टी र नीति स्थापित गर्न केन्द्रित हुनुपर्ने सुझाव दिइएको छ। उपाध्यक्षको संख्या अझ बढाउनु पर्ने, उपमहासचिव पद कायमै राख्नुपर्ने मत राखेका छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलद्वारा प्रस्तुत संगठनात्मक प्रस्ताव र उपमहासचिव एवं संगठन विभाग प्रमुख विष्णु पौडेलद्वारा प्रस्तुत विधान संशोधन प्रस्तावमाथि 10वटा समूह बनाएर छलफल भएको थियो। छलफलपछि टोली नेताहरूले पार्टी सञ्चालन प्रक्रियामा असन्तुष्टि पोखेका छन्। पार्टी एकतामा विलम्ब भएको तथा पार्टीलाई व्यक्तिकेन्द्रित बनाउन खोजिएको कतिपयको आरोप छ। अब व्यक्तिकेन्द्रित नभई पार्टी र नीति स्थापित गर्न सुझाव दिइएको छ। अध्यक्ष केपी शर्मा ओलीको बढी प्रचार गरिएकोमा अधिकांश समूहका नेताहरूले असन्तुष्टि जनाएका छन्। ओलीको नजिक हुनेहरूले मात्र अवसर पाएकाले विधि अपनाउनु पर्नेमा जोड दिएका छन्।
देशैलाई समेट्ने गरिकन सुखी नेपाली समृद्ध नेपाल अभियान अन्तर्गत चाहिँ अगाडि बढिरहेको सन्दर्भमा अब कोही चाहिँ आफै चाहिँ आत्मकेन्द्रित सोच, स्वार्थ केन्द्रित सोच, लोभ र कतिपय उक्साहटमा परेर कुनामा पुग्नुभयो भने त हामी फराकिलो बनेर जाँदैछौँ भन्ने हो भने कुनामा पर्नेले आफूले आफैलाई मूल्याङ्कन गर्नु नै सबभन्दा उपयुक्त हुन्छ।
विधान महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्ने सुझाव दिएका छन्। नीति र नेतृत्व सफल नभएसम्म पार्टी बलियो नहुने उनीहरूको टिप्पणी छ।
सबैभन्दा पहिलो प्रथम हामीले विधान महाधिवेशन गर्दैछौँ। यो आफैमा ऐतिहासिक र महत्त्वपूर्ण छ र कम्युनिस्ट पार्टीको अधिवेशनहरूमा नीति प्रधान पार्टी हो। नीति र विधि बनाउनमा भन्दा पनि हामी राष्ट्रिय महाधिवेशनमा जाँदा नेतृत्वकै छनौटको निम्ति ध्यान केन्द्रित भएर हामी विधि विधान बनाउनमा चुक्छौँ कि भनेर हामीले यो विधान प्रथम सम्मेलन गरिरहेका छौँ। र सम्भवतः हामीले विधान भनेको नेपालको संविधानसँग मिल्ने गरी हाम्रो पार्टीको यो मूल कानुन हो र यो मूल कानुन सही बनाइयो भने पार्टीका भोलिका दिनमा काम गर्नका निम्ति यो मूल कानुनले बाटो प्रशस्त गर्दछ र यो मूल कानुनका निम्ति हामी अहिले बनाउन लागिरहेका छौँ।
यो छलफल कार्यक्रमले चाहिँ हामी एउटा सर्वमान्य खालको विधान निर्माण गर्ने प्रयत्नमा छौँ, जसले चाहिँ नेकपा एमालेलाई दीर्घकालसम्म ड्राइभ गर्न सकोस् र सबैलाई सम्बोधन गर्न सकोस्, सबै नेता कार्यकर्ताहरूलाई चाहिँ पदीय हिसाबले, जिम्मेवारीको हिसाबले सबैलाई व्यवस्थापन गर्न सकोस् र समाजवादको चाहिँ जुन हाम्रो लक्ष्य हो त्यो लक्ष्यमा अगाडि बढ्नका लागि हाम्रा सङ्गठनहरू चाहिँ चुस्त दुरुस्त बनाउन कामयाबी हुन सकोस्, त्यस्तो खालको चाहिँ विधान निर्माण गर्ने प्रयत्नमा हामी छौँ।
शनिबार पेश गरिएको अनुशासन आयोगको प्रतिवेदनमा नेतृत्वमा स्वेच्छाचारी प्रवृत्ति देखिएको उल्लेख गरिएको छ। अनुशासन आयोगका अध्यक्ष अमृत कुमार बोहराले प्रतिवेदन पहिलो विधान महाधिवेशनको दोस्रो दिन शनिबार प्रस्तुत गरेका थिए। बोहराले प्रस्तुत गरेको प्रतिवेदनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गरेर आलोचना गरिएको हो। पार्टीमा देखिएका समस्या हल गर्नका लागि पार्टीका अध्यक्ष र नेताहरूले हल गर्नुपर्ने सुझाव अनुशासन आयोगले प्रतिवेदनमा सुझाएको छ। ललितपुरको गोदावरीमा नेकपा एमालेको प्रथम विधान महाधिवेशन जारी छ।
3 दिनसम्म चल्ने विधान महाधिवेशनमा सहभागी हुन देशभर र प्रवासबाट समेत गरी 6500 भन्दा बढी प्रतिनिधिहरू सहभागी भएका छन्। यति धेरै सहभागी र अन्य चालक, सहयोगी, सुरक्षाकर्मी सबैका लागि नेकपा एमाले दिवाभोजको व्यवस्था समेत गरेको छ। ठूलो संख्यामा कार्यकर्तालाई एमाले खानपानको व्यवस्था कसरी गरिरहेको छ त? एक रिपोर्ट।
कोही पकाउन व्यस्त छन्, कोही तरकारी केलाइरहेका छन्, कोही खाना ओसारिरहेका छन्। त्यहाँ भएका सबैजनालाई निकै कामको चटारो छ। यी दृश्य हुन् ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रका, जहाँ नेकपा एमालेको प्रथम विधान महाधिवेशनमा सहभागी भएकाहरूलाई बिहानको खाना खुवाउनकै लागि यी कर्मचारी, वेटर्स र कुकलाई भ्याइ नभ्याइ छ। नेकपा एमालेको विधान महाधिवेशनमा सहभागी हुन पुगेका प्रतिनिधिहरूलाई होटल A1 प्यालेसले खानाको व्यवस्था गरेको छ। प्रतिस्पर्धाको आधारमा A1ले एमालेका प्रतिनिधिलाई खाना खुवाउने जिम्मेवारी पाएको हो। बिहान 9 बजेदेखि 11 बजेसम्म खाना खाने समय भएकाले 26वटा काउन्टरबाट व्यवस्थित ढंगले खानाको व्यवस्थापन भएको A1का सञ्चालक राजु श्रेष्ठले बताए। खानामा शाकाहारी र मांसाहारी दुवैको व्यवस्था गरिएको छ।
15 16 आज 2 दिन रनिङ हुँदैछ। कसरी हुनेसम्म हामीले अहिलेसम्म आएको प्रतिनिधिहरूलाई कहीँ कमी कमजोरी नहुने गरी सुव्यवस्थित तरिकाले हाइजेनिक, निट एन्ड क्लिन गर्ने अत्यन्त प्रयत्न गरेका छौँ। त्यसको रिजल्ट राम्रो पनि आइरहेछ, हामीले त्यसको फिडब्याक पनि लिइरहेछौँ। अहिलेसम्म कुनै कुरामा कमी कमजोरी हुन दिएका छैनौँ। जति मान्छे सोचे हामीलाई भनेको भन्दा अलिअलि मान्छे पनि हिजोको दिनमा चाहिँ बढेको थियो। बढ्दा पनि हामीले आधी घन्टा होल्ड गराएरै भए पनि सबैलाई खुवाउन प्रयत्न गऱ्यौँ र खुवाएका पनि छौँ।
नेकपा एमालेको विधान महाधिवेशनमा सहभागी प्रतिनिधिका लागि 3 दिनसम्म कार्यक्रम स्थलमै खाना र खाजाको व्यवस्था गरिएको छ। A1 प्यालेसका सेफ रामचन्द्र थापाले यति धेरै र यति ठूलो समूहका लागि पहिलो पटक आफूहरूले खाना खुवाए पनि खाना खाइसकेपछि सबैले प्रशंसा गरेकाले निकै हर्षित भएको बताए। उनले सकेसम्म अतिथिहरूले गुनासो गर्नै नपर्ने गरी खाना र खाजाको प्रबन्ध मिलाइरहेको जानकारी दिए।
अब हुन त हामीले यो ठुलो भोलममा र यति ठुलो मार्क्समा चाहिँ लगभग पहिलोचोटि पनि भन्नुपर्छ होइन, किनकि हामीले 2500, 3000, लगभग 4000 जनासम्मको त गरेका थियौँ। अब यो चाहिँ 6-7 हजारै हुँदाखेरि चाहिँ यो अलिकति पहिलो नै भनिन्छ, तर हाम्रो अनुभव चाहिँ पहिलो होइन सर यो। अब म आफैले पनि लगभग 28-30 वर्ष यो होटेल लाइनको अनुभव भयो, त्यसैले खासै त्यति ठुलो गाह्रो र अप्ठ्यारो चाहिँ भएको छैन सर। सहजै भएर हामीले एकदम सहज रूपमै यसलाई चाहिँ सम्पन्न गर्दै आएका छौँ। आज दोस्रो दिन भयो।
टेन्डर मार्फत खाना र खाजाको व्यवस्था गरेको एमाले पहिलो दिनको खानामा दाल, भात, अचार, तरकारी सहित कुखुरा र खसीको मासुका व्यञ्जन समेटेको छ। सलादमा मुला, गाजर, काँक्रो लगायत राखिएको छ भने भात नखानेलाई रोटीको व्यवस्था गरिएको छ। डेजर्टमा दही जेरी राखिएको छ। यसरी केही आफ्नै होटलका र बाँकी स्टाफहरूलाई लिएर खानपिनको प्रबन्ध गरिरहेको A1ले जनाएको छ।
नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज काठमाडौँ जिल्लामा पालिका अधिवेशन प्रक्रिया सुरु भएको छ। सबैभन्दा बढी महाधिवेशन प्रतिनिधि काठमाडौँबाट चयन हुने भएकाले पनि काठमाडौँको नगर तथा पालिका अधिवेशनलाई महत्त्वका साथ लिने गरिन्छ। काठमाडौँ जिल्लाका अधिकांश स्थानीय तहमा प्रकाशमान सिंह पक्ष र संस्थापन पक्षबीच प्रतिस्पर्धा छ। एक रिपोर्ट।
काठमाडौँका स्थानीय तहमा आज नेपाली कंग्रेसको अधिवेशन हुने भएसँगै कार्यकर्ता उत्साहित भएका छन्। नगरका टोल टोलमा कंग्रेस अधिवेशनको चर्चा छ। अधिवेशनले कार्यकर्तामा उत्साहसँगै सक्रियता बढाएको देखिन्छ। काठमाडौँ महानगरको नेतृत्वका लागि प्रकाशमान गगन टिमबाट नीलकाजी शाक्य र संस्थापन पक्षबाट प्रगतिमान रञ्जित प्रतिस्पर्धामा छन्। रञ्जितलाई काठमाडौँ कंग्रेसका पूर्व सभापति भीमसेन दास प्रधान र तीर्थराम डंगोलले पनि समर्थन गरेको बताइन्छ। काठमाडौँ महानगरपालिका 25 का वडा अध्यक्ष नीलकाजी शाक्यले लामो समयदेखि नभएको पार्टीको महानगर अधिवेशनले कार्यकर्ता उत्साहित भएको बताए। शाक्यले महानगर सभापति पदमा उम्मेदवारी घोषणा गरिसकेका छन्। उनले 15 वर्षपछि हुन लागेको काठमाडौँ महानगरपालिकाको अधिवेशनमा आफू निर्वाचित हुने र कंग्रेसलाई बलियो बनाउने बताए।
राजधानीमा छरिरहेको काङ्ग्रेसलाई म एकत्रित गराएर चाहिँ नि आउने स्थानीय चुनावमा जति पनि हामी सिट गुमाएका थियौँ, जुन चाहिँ विगतको स्थानीय चुनावमा हामीले गुमाएको सिटहरूलाई पुनर्प्राप्त गर्नको लागि मेयरदेखि चाहिँ के छ भन्दाखेरि 3200 वडालाई चाहिँ क्याप्चर गर्नको लागि, त्यो विजय हासिल गर्नको लागि पनि मेरो सर्वप्रथम त्यो हुन्छ।
शाक्यसँगै नेपाल तरुण दल काठमाडौँका संस्थापक अध्यक्ष प्रगति मान रञ्जित पनि महानगर सभापति पदमा उम्मेदवारी घोषणा गरी चुनावी प्रचार अभियानमा जुटेका छन्। महानगरमा दुई नेताबीच प्रतिस्पर्धा हुनेछ। रञ्जितले पार्टीभित्रका गुट उपगुट चिर्नकै लागि महानगर सभापतिमा उम्मेदवारी दिएको बताए।
काङ्ग्रेसभित्र जुन गुटको राजनीति वडा इकाइसम्म पुगेको छ त्यस चिर्नुपर्छ भन्ने मेरो मूल मुद्दा नै त्यही हो। जुन एउटा नेताको रङ लाएर, गुटको रङ लाएर चाहिँ निर्वाचनमा जाँदाखेरि पनि तँ तेरो र मेरो उसको भन्ने हुन्छ, सबैलाई हाम्रो बनाउने अभियानका साथ मैले चाहिँ उम्मेदवार दिएको छु। अहिले मैले चाहिँ अहिले यो यसमा चाहिँ मैले भनेको छु, अहिले भोट माग्दाखेरि पनि मैले भनेको छु, मत माग्दाखेरि पनि तपाईँले अधिवेशन छ, 15 वर्षपछि अधिवेशन आएको छ, एउटा उत्साह छ सबैमा, किनभने यस बिचमा जुन खाडल भएको छ नि, नेतृत्व विकास हुनुपर्ने खाडल भएको छ, त्यसलाई चाहिँ त्यहाँ खुम्चेर बसेका नेताहरू हाम्रा साथीभाइहरू, म 35 वर्ष हुँदाखेरि महानगर समिति थियो, अहिले म 51 वर्ष भएँ। अब म जस्ता धेरै साथीहरूको त खुम्चेर बस्नु पऱ्यो नि त। त्यो टाइममा अधिवेशन भएको भए, टाइममा चाहिँ यो यस्तो चाहिँ तपाईँको चाहिँ आन्तरिक प्रतिस्पर्धा भएको त एउटा लिडरसिप त जन्मिन्थ्यो नि त, लिडरसिप जन्मिएन, अब जन्माउनु पऱ्यो। सबैबाट तलबाट चाहिँ हामीले रोज्दै खोज्दै चाहिँ तेरो मेरो नभन्दै क्षमतावान मान्छेलाई चाहिँ ल्याउनुपर्छ भन्ने मान्यता साथ मैले अहिले चाहिँ यो उम्मेदवार दिएको छु।
महानगरपालिकामा 12 र 13 महाधिवेशनका बेला नगर अधिवेशन नभएकामा यसपटक गर्न लागेकाले कार्यकर्ता उत्साहित भएका हुन्। महानगरका 32 वडाबाट निर्वाचित क्षेत्रीय प्रतिनिधि, वडा सभापति, पार्टीका तर्फबाट निर्वाचित सांसद, प्रदेशसभा सदस्य, पार्टीबाट सांसद र प्रदेशसभा सदस्यमा उम्मेद्वार भएका पदेन प्रतिनिधि भई निर्वाचन प्रक्रियामा सहभागी हुन पाउने व्यवस्था कंग्रेसको विधानमा रहेको छ। चन्द्रागिरी नगरपालिकामा सर्वसम्मत सभापति चयन हुने वातावरण बनेको छ। पार्टीका सबै पक्षीय नगर प्रमुख समेत रहेका घनश्याम गिरीलाई सभापति बनाउन सहमत भएको जनाइएको छ। यसैगरी गोकर्णेश्वर नगरपालिकामा सर्वसम्मत रूपमा नेतृत्व चयनको तयारी भएको कंग्रेस नेताले जनाएका छन्। दक्षिणकाली नगरपालिकामा भने विवादका कारण स्थगन गरिएको छ। किर्तिपुर, नागार्जुन, तारकेश्वर, टोखा, बुढानीलकण्ठ, कागेश्वरी मनोहरा र शङ्खरापुर नगरपालिकामा पनि आज नगर अधिवेशन गरिँदैछ। अधिवेशनको कार्यक्रम बिहान 8 बजेदेखि नै सुरु भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। बेलुका 5 बजेपछि निर्वाचन कार्यक्रम नराख्न नगर निर्वाचन अधिकृतलाई निर्देशन दिइएको छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेको विधान अधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई अस्थिर, अवसरवादी र विभाजनकारी नेताको आरोप लगाइएको छ। दाहालका पछिल्ला अभिव्यक्ति र कार्यशैलीको समीक्षा गर्ने हो भने ओलीको आरोपमा केही सत्यता पनि भेटिन्छ। एक रिपोर्ट।
कार्यकर्ता र नेतालाई कहिले पार्टी विघटन गर्ने चेतावनी दिने त कहिले मुलुकको चिन्ताले आत्महत्या गर्नेसम्मको सोच बनाएको नौटंकी गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल वास्तवमा राजनीतिका चतुर खेलाडी हुन्। भीडका सामु परिस्थिति अनुरूप बोल्न माहिर दाहालले पछिल्ला समय आफूभित्र अनेकौं चरित्र लुकेको साबित गराउँदैछन्। माओवादी केन्द्रको खस्कदो साख अनि नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीको अध्यक्ष बन्ने स्वार्थकै कारण दाहालले एमालेसँग पार्टी एकता गरेको बुझ्न कठिन छैन। तर नेकपा अस्तित्वमा रहँदा दाहालका अगाडि उनीभन्दा ज्याद्रो नेता केपी शर्मा ओली उभिएका थिए। राजनीतिका दुई चतुर खेलाडीको दम्भपूर्ण लडाईँमा कहिले ओली हाबी भए त कहिले दाहाल। ती दुईको स्वार्थको मूल्य भने एकतामा गइसकेका दुई पार्टीले चुकाउनु पर्यो। नेकपा विघटन हुनुको पछाडि ओली मात्र नभएर दाहालको राजनीतिक महत्वाकांक्षाले पनि काम गरेको छ। दाहालको अराजक शैलीकै कारण जनयुद्धमा साथ रहेका धेरै नेता अहिले उनीसँग टाढिएका छन्। जनयुद्धमा साथ दिएका बाबुराम भट्टराई, मोहन वैद्य, रामबहादुर थापा, विप्लव जस्ता नेता आज उनको साथमा छैनन्। यस्ता नेताहरूको अभाव पूर्ति गर्न अहिले उनी वामपन्थी शक्ति एकै ठाउँमा उभिनुपर्ने एजेन्डामा लागेका छन्। तत्कालीन नेकपामा ओलीलाई कमजोर बनाउन माधव कुमार नेपालको साथ पाएर बलियो बनेका दाहालको मुलुकको सबैभन्दा ठूलो राजनीतिक दलको अध्यक्ष बन्ने अभिष्ट पूरा हुनुभन्दा अगाडि नै अदालतको आदेशमा नेकपा विघटन भयो। त्यसपछि सांगठनिक रूपमा निकै कमजोर बनिसकेका दाहालले माधव नेपालको साथ जसरी भए पनि छाड्न नहुने योजना बनाए। एमाले विभाजन गर्ने उनको योजना सफल पनि बन्यो।
तर पनि पछिल्ला समय उनी निराश देखिएका छन्। आफ्नो साथ छाडेर ओलीसँग नजिक भएका रामबहादुर थापा बादलको मस्तिष्कमा गोबर भरिएको, माओवादीलाई खाओवादी भनेर सम्बोधन गर्न थालिएकाले पार्टीलाई पुनर्निर्माण गर्नुपर्ने, वाइसिएल 2064 सालतिरको अवस्थामा जानुपर्ने र जाल झेल गर्नेलाई आतंक बनेर तर्साउनु पर्ने बताउन थालेका छन्। ओलीले पहिलो पटक प्रतिनिधि सभा विघटन गर्दा आफूभित्र आत्महत्या गर्ने कि आन्दोलनमा जाने भन्ने मात्र विकल्प रहेको पनि बताइसकेका छन्। आँसु बगाएर भिडको मन जित्न सक्ने उनको पुरानै शैली फेरि सतहमा आउन थालेको पनि छ।
मैले या त अब सकिनँ, मैले यति नै रच भएर आफूले आफैलाई सुसाइड गर्नुपर्ने। सुसाइड सबै नराम्रो मात्रै हुँदैन है साथी हो। मार्सको ज्वाइँ छोरीहरूले सुसाइड गरेको कथा सायद तपाईँहरूले पढ्नुभएको होला। सबै सुसाइड गलतै हुन्छ भन्ने हुँदैन। या त लड्न पर्ने, अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले।
सशस्त्र द्वन्द्वका बेला लड्न जान पाइएन, मर्न जान पाइएन भन्ने पार्टीका मानिसहरू अहिले पद र पैसा नपाउँदा रुने भएको दाहालले बताइसकेका छन्। पछिल्लो समय पार्टीलाई पुनर्निर्माण गर्न आफै अगाडि बढ्ने भन्दै आफ्नो उत्तराधिकारी नतोक्ने बताएर प्रचण्डले पदका लागि आफूभित्र कति स्वार्थ लुकेको छ भन्ने पनि प्रश्न पारिसकेका छन्। उनका यस्ता अभिव्यक्तिले उनी भ्रमपूर्ण राजनीति गर्न माहिर भएको अर्थ लगाउन कठिन छैन। त्यसैले एमालेको विधान महाधिवेशनमा अध्यक्ष ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा दाहाल अस्थिर, अवसरवादी र विभाजनकारी नेता भएको आरोप लगाइएको छ।
झापा गएर प्रचण्ड धोकेबाज भनेछन्। अब योभन्दा चाहिँ लाज मर्नु, म त अब के भनेर जवाफ दिने, जवाफै छैन। अब धोकेबाज मैले पहिलोचोटि प्रधानमन्त्री बनाएँ उनलाई, मैले नबनाएको भए हुनेवालै थिएनन्।
प्रतिवेदनमा नेकपा माओवादीले 2052 फागुन 1 गतेदेखि सुरु गरेको सशस्त्र संघर्षले नेपाली राजनीतिमा नयाँ तरंग सृजना गरेको, महिला, दलित, मधेसी, जनजाति लगायतका उत्पीडित वर्ग समुदायलाई जागृत र संगठित गर्न तथा संविधान सभा निर्वाचन एवं गणतन्त्रको आधार तयार पार्न माओवादी आन्दोलनको भूमिका महत्त्वपूर्ण रहेको स्वीकार गरिएको छ। यसले अहिले पनि ओलीले माओवादीका नेता तथा कार्यकर्ताका लागि एमाले राजनीति गर्ने उपयुक्त थलो भएको सन्देश दिएको अर्थका रूपमा लिन सकिन्छ। दाहालले अराजक र विभाजनकारी राजनीतिलाई नत्याग्ने हो भने ओलीले फ्याँकेको पासामा नेतृत्वसँग रुष्ट माओवादीका नेता कार्यकर्ता नफस्लान भन्न सकिँदैन।
निरन्तर आक्रोशपूर्ण र रोचक अभिव्यक्ति दिँदै आएका दाहालले आज पनि त्यस्तै बोलेका छन्। ललितपुरमा पार्टीको सम्पर्क समन्वय विशेष प्रदेश समिति प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले तत्कालीन नेकपाका अध्यक्ष केपी ओलीले धोका र छलकपटको नीति लिएपछि आफूले हेडक्वार्टरमा बमबारी गरेको बताए। पार्टी र देशलाई धोका दिने नीति ओलीले लिएपछि 19 पृष्ठ लामो दस्तावेजलाई बमबारीको रूपमा प्रयोग गरेको उनले बताएका हुन्। उक्त समयमा मुलुककै प्रधानमन्त्री र आफ्नो पार्टीका अध्यक्ष विरुद्ध विद्रोह गर्ने कुरा अलिकति गम्भीरै रहेको भन्दै देश दुर्घटनामा पर्न नदिन आफूले त्यस्तो कदम लिएको उनको भनाइ छ।
अब बमबार the headquarter, हेडक्वार्टरमै बम गिराइदिनु पर्छ भनेर 19 पेजको दस्तावेज बम हो कमरेडहरू, तपाईँहरू बुझ्नु होला। केपी ओलीको विचार के हो, उसको शैली के हो, उसको रणनीति के हो, उसको संस्कार के हो, उसको भ्रष्टाचार कतिसम्म छ र उसले जाली झेली कुरा कसरी गर्छन् भन्ने कुराको जुन डकुमेन्ट लेखियो त्यो बमबार the headquarter हो।
ओली प्रधानमन्त्री छँदा 3 वर्ष आफूलाई बालुवाटारको बन्दी बनाएको आरोप पनि उनले लगाएका छन्। त्यस्तै उनले देशको रक्षा गर्न, संविधानको रक्षा गर्न र गणतन्त्र बचाउनका लागि पनि एमाले विरुद्ध सशक्त ढङ्गले अघि बढ्नुको विकल्प नरहेको धारणा राखे। एमाले आफ्ना कार्यकर्तामाथि आक्रमण गर्ने र दोष माओवादीलाई लगाउने योजना बुनिएको भन्दै सतर्क रहनुपर्ने बताए। उनले देशको हिरो माओवादी नै भएको दावी गर्दै अब पूर्व माओवादीको एकता प्रक्रिया सुरु गरिने बताए। एकताका लागि मोहन वैद्य लगायतका नेताहरूसँग छलफल भइरहेको जानकारी दिए।
आज अक्टोबर 2 अर्थात् विश्व अहिंसा दिवस एवं गान्धी जयन्ती। विश्वभर शान्ति सुरक्षाको कामना गर्दै दिवस मनाइएको छ। नेपालमा पनि अब हिंसा रहित आन्दोलनको विकल्प खोज्न नहुने आवाज उठ्न थालेको छ। एक रिपोर्ट।
महात्मा गान्धीले अहिंसाका माध्यमबाटै भारतलाई बेलायती उपनिवेशबाट मुक्त गराउन अहम भूमिका निर्वाह गरेका थिए। उनकै भूमिकाले विश्वभर शान्तिका लागि उदाहरण पेश गरेको थियो। त्यसैको सम्झनामा विश्व अहिंसा दिवस एवं गान्धी जयन्ती मनाउने गरिन्छ।
अफगानिस्तानमा त्यसपछि फेरि तालिबानहरूले शासनले त्यसलाई हटाइयो। ट्विन टावरको घटनापछि अनेक यस्ता खालका द्वन्द्वहरू भइराखेका छन्। त्यो द्वन्द्वले अब धेरै असर गरिराखेको छ। तपाईँले अब चीनको कुरा निकाल्नुभयो, भोलि पाकिस्तानको कुरा होला, दक्षिण एसियामा यो कुराहरू उठ्लान्। यी प्रसङ्ग भनेको अलि फरक हुन्। अहिलेको सन्दर्भमा हामीले के हेर्छौँ भने जतिसुकै जुनसुकै भए पनि हतियार समाधान होइन, हतियार र क्रूरता पनि समाधान होइन। नागरिकको स्वतन्त्रता हुनुपर्छ र त्यो शान्तिपूर्ण रूपले त्यो स्वतन्त्रताको उपयोग गर्न पाउनुपर्छ। राज्यले नागरिकको स्वतन्त्रता प्रदान गर्नुपर्छ।
नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गर्दै विश्व अहिंसा दिवस मनाइएको छ। शान्ति, मानवाधिकार र अहिंसाको क्षेत्रमा नेपाली युवाहरूको सक्रिय भूमिका हुनुपर्ने गान्धीवादीहरू बताउँछन्।
विशेष गरी हाम्रो युवाहरूले चाहिँ अब हामीले चाहिँ चेतनशील हुनुपर्छ। अहिलेसम्म जुन पिँढी छ त्यो पिँढी चाहिँ एकरो भइसकेको छ। भन्ने गरिन्छ कि 35 वर्ष भइसकेपछि 30 वर्ष भएपछि त्यो मानसिकता चेन्ज हुँदैन। त्यो भएको भएर अब हामी युवाहरूले चाहिँ त्यसको मानसिकता चाहिँ अलिकति बुनियादी तौरमा चाहिँ आदर्शमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ, जसलाई चाहिँ हामीले गान्धीजीको एउटा चाहिँ मुख्य सन्देश लिन सकिन्छ। त्यो भयो भने चाहिँ नेपालले पनि त्यो लेखाउन सक्दछ। अब त्यो हजुरहरूले हामीहरूले गान्धीजीको सन्देशलाई चाहिँ लिएर मात्र हुँदैन, परिपालना गर्न सबभन्दा फरक।
नेपालमै जन्मेका शान्तिका अग्रदूत गौतम बुद्धदेखि महात्मा गान्धीका अहिंसात्मक आन्दोलन र पछिल्लो समय संयुक्त राष्ट्रसङ्घद्वारा प्रवर्तित अहिंसासम्म आइपुग्दा अहिंसाका आयाममा ठूलो परिवर्तन आइसकेको छ। नेपालमा अहिले देखिएको राजनीतिक समस्या अन्त्यका लागि पनि गान्धीले जस्तै हिंसारहित आन्दोलन गर्नुपर्ने धेरैको धारणा छ।
नेपालको राजनीतिक इतिहासमा गणेशमानजी भट्टराईजीहरू हुँदाखेरि जुन सत्याग्रह सुरु भयो, त्यो सत्याग्रहले नेपालमा धेरै ठुलो राजनीतिक परिवर्तनहरू गर्यो र अझै पनि जे जति विभेद छ, जे जति मुद्दाहरू बाँकी छ, त्यसलाई हामी समाधानको माध्यम के लिने, हिंसा लिने कि सत्याग्रह लिने भनेदेखि सत्याग्रहबाट गरिएको कुरो चाहिँ बढी स्थायी हुन्छ, हिंसाबाट प्राप्त गरेको उपलब्धि चाहिँ स्थायी नहुन सक्छ।
नेपालमा 17,000 जनाको ज्यान जाने गरी भएको विगतको हिंसात्मक द्वन्द्वको घाउ अझै बाँकी छ। त्यसैले पनि अब नेपालमा अहिंसात्मक आन्दोलनलाई दलहरूले प्राथमिकतामा राख्नुपर्छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा अहिंसावादी नेता महात्मा गान्धीको जन्मदिनको अवसर पारेर राष्ट्रसङ्घ आबद्ध मुलुकहरूमा सन् 2007 देखि हरेक वर्ष अक्टोबर 2 अर्थात् आजकै दिन विश्व अहिंसा दिवस मनाउने गरिन्छ। विश्व अहिंसा दिवसका लागि सहमति जनाएका विश्वका 193 देशले सन् 2008 देखि यो दिवस मनाउँदै आएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अनिस अधिकारीका साथमा रूपेश यादवको रिपोर्ट।
यसैबीच 152औं गान्धी जयन्तीको अवसरमा नेपालका लागि भारतका कार्यवाहक राजदूत नामज्ञ खाम्पाले नेपाल आर्ट काउन्सिलमा आयोजित असल जगतका लागि महात्मा गान्धीको सिद्धान्त विषयक कला प्रदर्शनीको उद्घाटन गरेकी छन्। भारतीय दूतावास बीपी कोइराला भारत नेपाल फाउन्डेसनको सहयोगमा सिभाता लभ फाउन्डेसनले सो कला प्रदर्शनीको आयोजना गरेको हो। उक्त प्रदर्शनी सर्वसाधारणका लागि आश्विन 17 देखि 22 गतेसम्म खुल्ला रहनेछ। सोही अवसरमा नेसनल हस्पिटल तथा क्यान्सर रिसर्च सेन्टरले भारतीय राजदूतावासको सहयोगमा काठमाडौँको कमल पोखरी स्थित अग्रवाल भवनमा स्तन तथा पाठेघर क्यान्सर जाँच एवं जनचेतना कार्यक्रमको आयोजना गर्यो भने भारतीय राजदूतावासकै सहयोगमा भारतीय नागरिक सङ्घ नेपाल आइक्यानले सोही भवनमा रक्तदान शिविरको आयोजना गरेको थियो।
दशैं नजिकैसँगै काठमाडौँ उपत्यकाका अधिकांश स्थानहरूमा भिडभाड बढेको देख्न सकिन्छ। कोरोनाका कारण लामो समयदेखि ठप्प रहेको बजारमा दशैंको रौनक देखिन थालेको छ। कतै दशैंका बेलामा भिडभाडले कोरोना संक्रमण बढ्ने त होइन भन्ने जोखिम पनि उत्पन्न भएको छ। एक रिपोर्ट।
हरेक वर्ष झैं यसपटक पनि चाडपर्व नजिकिएसँगै उपत्यका बजारहरूमा भीडभाड बढ्न थालेको छ। कोरोना महामारीको सत्र समयमै चलिरहेको बजारमा दशैंका कारण भने केही उत्सुकता देखिएको छ। यतिबेला काठमाडौँको असनदेखि ठूला ठूला सपिङ महलसम्म यतिबेला ग्राहकको भीडभाड देखिएको छ। काठमाडौँ स्थित असन जमलमा हिजो आज खुट्टा टेक्नसम्म ठाउँ देखिँदैन। बजारमा बढेको भीडभाडले दशैं आएको जस्तै महसुस गराएको छ।
लागेको छ, अब लागेर त होला सपिङ गर्न आइएको छ। एकदमै भिड छ, एकदमै धेरै भिड। यो त नर्मल जस्तो थियो पहिला पहिला त्यस्तै नै छ।
राम्रै छ क्राउड होइन, माहौल राम्रै देखिएको छ। मान्छेहरूको फ्लो पनि पहिलाको कोरोनाको टाइमभन्दा अहिलेको दसैँको टाइममा राम्रो भइरहेको छ फ्लोहरू। जे होस् यो पालिको दसैँ राम्रो हुन्छ जस्तो छ।
यस समयमा मानिसहरूले खाद्य सामग्रीदेखि लत्ता कपडासम्मका सामानहरू किन्ने गर्दछन्। यो समयमा अन्य समयमा भन्दा दोब्बर तेब्बर व्यापार हुने गरेको पाइन्छ। कोरोना महामारीका कारण लामो समयदेखि ठप्प भएको व्यापार बजारमा भीडभाड देखिएसँगै उकालो लागेको संकेत दिन्छ। तर यता व्यापारीहरू भने बजारमा भीडभाड भए पनि व्यापार भने सुनसान रहेको बताउँछन्।
व्यापार त्यस ठिकै छ, त्यति साह्रो नै होइन, यस चलिरहेको छ।
चहलपहल, मान्छेको चहलपहल चाहिँ एकदम धेरै, अब व्यापार चाहिँ कमै छ।
यस्तै हिजो आज चाडपर्व मनाउनका लागि गृह जिल्ला जानेहरूको संख्या पनि वृद्धि भएको छ। गंगबोई स्थित नयाँ बस पार्क, कोटेश्वर, रत्न पार्क लगायतका स्थानहरूमा टिकट काट्ने र बाहिर जानेहरूको चर्को भिड देख्न सकिन्छ। तर सडकको अवस्थामा सुधार नभएको व्यवसायको गुनासो छ।
यो पहिलाको भन्दा चाहिँ अहिले केही कम छ। यो कोरोनाका कारणले, अहिले स्कुल कलेजहरू पनि नलागेको कारणले पहिलाको जस्तो भिडभाड छैन र भिडभाड भनेको 20 गतेदेखि पछाडि हुने हो। 20 गतेभन्दा पछाडिका यो 6-7 दिनलाई मध्यनजर गरेर हामी गाडी जति पनि तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ, हामी जति पनि गाडी दिन सक्छौँ। हामीले भन्नेका कारण एउटै मात्रै छ, सडकलाई राम्रो बनाइदिनुहोस्, ठाउँ ठाउँमा ट्राफिकहरू खटाइदिनुहोस्, राम्रो व्यवस्थापन गरिदिनु भयो भने यहाँहरूले मागे बमोजिम, यात्रुहरूले मागे बमोजिमको गाडी चाहिँ दिन सकिन्छ।
कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै काठमाडौँ जिल्ला प्रशासनले उपत्यकामा भीडभाड, सभा जुलुस, जात्रा, महोत्सव र भोजमा प्रतिबन्ध लगाएको छ। विज्ञप्ति जारी गर्दै भीडभाड नगर्न भने पनि बजारमा भने त्यस्तो पाइँदैन। न त बजारमा जिल्ला प्रशासन कार्यालयले अनुगमन नै गरेको पाइन्छ। यसरी विज्ञप्ति मात्रै जारी गरेर कुनै काम कारवाही नगर्दा जिल्ला प्रशासन कार्यालय रमिते नै देखिएको छ। सर्वसाधारण र जिल्ला प्रशासन कार्यालयको चाडबाडकै बेला कोरोनाको हाहाकार नमचिएला भन्न सकिन्न। क्यामेरामा अमृत भट्टका साथमा दीक्षा गौतम।
सरकारले आफूहरूको माग पूरा नगरेको भन्दै यातायात व्यवसायीहरूले स्वघोषित रूपमा भाडा बढाएका छन्। नेपाल सरकारले सार्वजनिक यातायातमा 28% भाडा वृद्धिको निर्णय गरे पनि प्रदेश सरकारले उक्त दरलाई मान्यता नदिएको भन्दै आफूहरूले भाडा बढाएको सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका महासचिव भरत नेपालले जानकारी दिए।
त्यसै पनि हामी कोरोनाले थिलो थिलो भएको व्यवसाय फेरि अब यो चाहिँ तेल महँगोमा हाल्नुपर्ने, विभिन्न पार्ट्स इक्विपमेन्टहरू हामीले महँगोमा किन्नुपर्ने, यी आदि कारणले गर्दा हामी अब व्यवसाय सञ्चालन गर्न नसक्ने र यो दसैँको अवस्थामा फेरि चाहिँ तपाईँको के अरे यात्रुहरू चाहिँ वान वे एक साइड मात्रै बोक्नुपर्ने कारणले पनि ठुलो मर्कामा पर्ने अवस्था देखिसकेपछि अब हामीले हाम्रो लागत मूल्यको आधारमा हामीले हाम्रो भाडा चाहिँ जसरी केन्द्र प्रदेश सरकारले लामो दूरीमा भाडा निर्धारण गरेको छ त्यो भाडाको आधारमा हामीले चाहिँ त्यसैलाई आधार बनाएर हामीले भाडा तोक्नुपर्छ भनेर चाहिँ अस्ति हामीले 13 गते हामीले यो महासङ्घको सचिवालयले निर्णय गर्यो।
व्यवसायीहरूले सवारी साधनको नयाँ भाडा दर तोकेपछि ट्राफिक प्रहरीले केही सार्वजनिक सवारी साधनलाई नियन्त्रणमा लिएको छ। व्यवसायीहरूले भने नयाँ लागू हुन नदिए थप आन्दोलन गर्ने चेतावनी दिएका छन्। महासचिव नेपालले सबै कुराको मूल्य बढ्दा पनि यातायातको भाडा नबढेकाले लागतका आधारमा भाडा बढाएको भन्दै भाडा बढाएकै आधारमा कारबाही भए कडा आन्दोलन गर्ने बताए।
र सुघोषित भाडा बढाउने गरी हामीले चाहिँ सबै यातायातका सवारी साधनहरू, हामीसँग रहेका सबै कम्पनीहरू, नरहेका चाहिँ यातायातसँग सरकार भएका कम्पनीहरूलाई हामीले पत्रचार गरेर हिजोबाट भाडा बढाएर लिने काम भयो। त्यसमा चाहिँ ट्राफिक प्रहरीहरूले चाहिँ भाडा बढी लिस् भनेर चाहिँ अहिले गाडीहरू चाहिँ ठाउँ ठाउँमा समाउने, थुनचेक गर्ने कामहरू भएको छ। यसले गर्दा अहिले हाम्रा केही साथीहरू चाहिँ विभिन्न ठाउँमा थुनिनु पनि भएको अवस्था छ, गाडीहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ रोकिएको अवस्था छ। अहिलेसम्मको यो अवस्था गर्दा अब हामी छलफल गरेर यसलाई चाहिँ यो भाडा कार्यान्वयनको निम्ति अझ कठोर कार्यक्रम लिएर चाहिँ अगाडि बढ्ने तर्खरमा हामी तयारीमा छौँ, अहिले छलफलमै छौँ।
महासंघका पदाधिकारीहरू स्वघोषित रूपमा बढाइएको भाडा कार्यान्वयन गराउन चोक चोकमा समेत परिचालन भएका थिए। ट्राफिक महाशाखाले भने स्वघोषित रूपमा भाडा बढाउँदा यात्रुहरू मर्कामा परेको भन्दै केही सवारीलाई नियन्त्रणमा लिएको जनाएको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत सेवा दिन सरकारले सूचीकृत गरेका स्वास्थ्य संस्थाले भुक्तानी पाउन छोडेपछि बिरामीहरू मारमा पर्न थालेका छन्। स्वास्थ्य बीमाको सेवा उपलब्ध गराउन सूचीकृत स्वास्थ्य संस्थालाई सरकारले 3.5 अर्ब भन्दा बढी भुक्तानी दिन बाँकी रहेको छ। रकम नपाउँदा अस्पतालले बीमा मार्फत दिइने सेवा बन्द गरेको छ। यही कारण बीमितहरूले पाउनुपर्ने स्वास्थ्य बीमा समेत प्रभावित बनेको छ। एक रिपोर्ट।
नेपाल कोरिया मैत्री अस्पतालले एउटा सूचना जारी गर्दै यस अगाडि नागरिकहरूले स्वास्थ्य बीमा गराए बापत पाउँदै आएको 1 लाख बराबरको उपचार तथा औषधि सुविधा अबदेखि उपलब्ध गराउन नसक्ने भन्दै असोजदेखि सेवा बन्द गरेको छ। त्यसको एकमात्र कारण हो स्वास्थ्य बीमा बोर्डले बीमा बापतको रकम भुक्तानी नगर्नु। त्यो अस्पताललाई सरकारले बिरामी उपचार गरे बापत दिनुपर्ने 10 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी छ। त्यही कारणले आफूहरूले बाध्य भएर सेवा बन्द गर्नु परेको मध्यपुर ठिमी नगरपालिकाका मेयर तथा अस्पतालका अध्यक्ष मदन कृष्ण श्रेष्ठले बताउँछन्।
यो स्वास्थ्य बिमा 3500 तिरेपछि 5 जनाको परिवारले 1 लाखसम्मको सुविधा पाउने हेर्दा त एकदमै राम्रो कार्यक्रम हो। तर यो चाहिँ कार्यान्वयन तहमा चाहिँ बिमा बोर्डले चाहिँ जुन भुक्तानी दिनुपर्ने त्यसलाई चाहिँ नियमित गर्न नसक्दाखेरि, गम्भीरतापूर्वक नलिँदाखेरि, लापरवाही बढी गरिदिँदाखेरि चाहिँ अब स्वास्थ्य बिमा चाहिँ लगभग चाहिँ कोल्याप्स हुने स्थिति छ, फेलै हुने घोषणा मात्रै बाँकी के जस्तो लाग्छ मलाई।
सम्पूर्ण नागरिकलाई स्वास्थ्यको पहुँचमा पुर्याउने उद्देश्यले सञ्चालित कार्यक्रम नै प्रभावित हुँदा अस्पतालमा उपचारका लागि आएका सेवाग्राही निराश बन्नु परेको छ। आफूहरूले बिरामी परेको बेलामा उपचार पाइन्छ कि भनेर बीमा गरे पनि उपचार आवश्यक परेको बेला सेवा नपाउँदा दुःख लागेको बिरामीहरू बताउँछन्। यही कारण स्वास्थ्य बीमा कार्यक्रम माथि नै प्रश्न उठ्न थालेको छ।
3500 पैसा तिरेको होइन, बिमा पैसा बाँकी छ, बिमा गरेको छु, कहिले निःशुल्क हुन्छ।
अनि मैले हिजो कार्ड देखाउँदा उहाँहरूले के भन्नुभयो भने 1 गतेदेखि चाहिँ हामीहरूले यो सुविधा दिएका छैनौँ, अब अर्को फेरि सूचना नआउन्जेलसम्म हामीहरू चाहिँ बिमा शुल्कको कार्यक्रम गर्दैनौँ, अब सामान्य उपचार गरेर जानुहुन्छ भने जानुहोस् भन्नुभयो होइन।
स्वास्थ्य बीमा बोर्डका निर्देशक डाक्टर दामोदर बस्यौला बीमा बोर्डमै बजेटको अभावका कारण सेवा प्रभावित भएको स्वीकार्छन्। यसअगाडि बीमा भुक्तानीका लागि नेपाल सरकारबाट प्राप्त रकम जनशक्तिको अभावका कारण फ्रिज हुने गरेको थियो। यो वर्ष अघिल्लो वर्षको बीमा भुक्तानी समेत गर्नुपर्ने बाध्यता छ। त्यही कारण यस वर्षका लागि छुट्याइएको 4 अर्ब 80 करोड रुपैयाँ गत साउन महिनामै खर्च भइसकेको निर्देशक बस्यौलाले बताए। यद्यपि केही रकम भुक्तानी गर्न बाँकी भएका अस्पतालहरूलाई यसै साताबाट भुक्तानी दिने उनी बताउँछन्। साथै उनी मङ्सिरभित्र सबै रकम भुक्तानी भइसक्ने दावी गर्छन्।
यहाँ दाबी हेर्ने कर्मचारीहरूको सङ्ख्या पनि कम भयो। बिस्तारै बिस्तारै के भयो भने 72 साल पछाडि 73 74 हुँदै आउँदा दाबीको रकम त भुक्तानी गरिरहने, बेला बेलामा दाबी हेर्दै भुक्तानी गर्दै गर्ने त्यो बेलादेखि नै भइरहेको छ। तर जति दाबी छ त्यतिलाई सट्टै क्लियर गर्ने चाहिँ त्यो बेलाबाट भएको थिएन कि दाबी आउँछ, कति हेर्न भ्याउँछ बोर्डले, त्यो हेर्दै दिँदै गरेको अवस्था थियो। अनि अहिले 77 78सम्म आइपुग्दाखेरि पनि अगाडिकै दाबीहरू पनि कति भुक्तानी भएको छ, कति बाँकी छ, त्यो सबै हेर्न पर्यो।
बोर्डले धुलीखेल अस्पताललाई 31 करोड, नोबेल अस्पताललाई 37 करोड, बीएनडी अस्पताललाई 41 करोड, सिद्धि स्मृति अस्पताललाई 90 लाख, खोपा अस्पताललाई 6 करोड रुपैयाँ भुक्तानी नदिँदा सेवा प्रभावित हुन थालेका हुन्। अहिले देशभर सामुदायिक, निजी र सरकारी गरी 429वटा अस्पतालले स्वास्थ्य बीमा सेवा प्रदान गरिरहेका छन्, जसमा 13.5 लाख परिवार स्वास्थ्य बीमामा जोडिएका छन् भने 45.5 लाख नागरिक यसमा आबद्ध छन्। स्वास्थ्य समस्याको कारणले हुन सक्ने आर्थिक जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यले 2072 चैत 25 गतेबाट स्वास्थ्य बीमा कार्यक्रम लागू गरिएपछि स्वास्थ्य बीमामा नागरिकहरूको आकर्षण बढ्दो छ, तर यसको व्यवस्थापनमा भने चुनौती देखिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्सका राष्ट्रपति रोड्रिगो दुर्तेर्तेले राजनीतिबाट सन्यास लिने घोषणा गरेका छन्। दुतेर्तेको यस्तो घोषणालाई अनपेक्षित रूपमा हेरिएको छ। साथै आफ्नै छोरीलाई राजनीतिमा बाटो खुल्ला गर्ने योजनाको रूपमा पनि व्याख्या भएको छ। फिलिपिन्सको संविधान अनुसार राष्ट्रपति पदमा 6 वर्षे कार्यकालभन्दा बढी बस्न नपाउने प्रावधान छ। यद्यपि दुतेर्तेले राजनीतिबाटै बिदा लिने आकलन धेरैले गरेका थिएनन्, तर राजनीतिक विश्लेषकहरूले उनले कुनै पनि बेला अनौठो तरिकाले राजनीतिक कदम चाल्न सक्ने औल्याएका थिए। दुतेर्तेले राजनीतिबाट सन्यास लिने घोषणा गरेपछि छोरी सारा दुतेर्ते कार्पियोलाई आगामी वर्षको राष्ट्रपति पदका लागि अघि सार्न सक्ने बताइएको छ। सारा दुतेर्ते कार्पियो यसअघि बाबुकै निर्वाचन क्षेत्र डाभाओको मेयर बनेकी थिइन्। साथै 2022 को निर्वाचनमा आफू र बाबुमध्ये एकजना मात्रै राष्ट्रिय नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने सहमति भएको प्रतिक्रिया दिएकी थिइन्।
अब खेलकुद समाचार। न्यू डायमन्ड स्पोर्ट्स क्लबले छैटौं संस्करणको एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा साबिक विजेता एपीएफ क्लबलाई 3-1 को सेटमा पराजित गर्दै न्यू डायमन्ड च्याम्पियन बनेको हो। उपाधिसँगै न्यू डायमन्डले 4 लाख प्राप्त गरेको छ। उपविजेता बनेको एपीएफले 2 लाखमा चित्त बुझाएको छ। तेस्रो भएको त्रिभुवन आर्मीले 1 लाख प्राप्त गरेको छ। आर्मीले नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै तेस्रो स्थान हासिल गरेको हो। त्यसैगरी त्रिभुवन आर्मी क्लबले पुरुषतर्फको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित राखेप कभर्ड हलमा शनिबार भएको फाइनलमा साबिक विजेता हेल्प नेपाललाई 3-1 को सेटमा पराजित गर्दै आर्मी च्याम्पियन बनेको हो। पुरुषतर्फ नेपाल पुलिस क्लबले तेस्रो स्थान हासिल गर्यो। एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपाल पुलिस क्लबले तेस्रो स्थान हासिल गरेको हो। च्याम्पियनसिपको महिला र पुरुष दुवैको विजेताले 4 लाख प्राप्त गरे। उपविजेताले 2 लाख प्राप्त गर्दा तेस्रोले 1 लाख प्राप्त गरेका छन्। नेपाल भलिबल संघले आयोजना गरेको च्याम्पियनसिपमा पुरुषतर्फ 14 टोली र महिलातर्फ 6 टोलीको सहभागिता रहेको थियो।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमालेको विधान महाधिवेशन नीतिभन्दा ओलीलाई शक्तिशाली बनाउन खोजिएको छलफलमा सहभागीहरूको भनाई। नेतृत्व स्वेच्छाचारी बनेको अनुशासन आयोगको ठहर।
काङ्ग्रेसमा पालिका अधिवेशनसम्म पुग्दा नयाँ समीकरण बलियो बन्दै काठमाडौँमा देउबा र पौडेल गुटको भिडन्त, सभापतिको कार्यशैलीप्रति असन्तुष्ट नेताहरूको हस्तक्षेप।
सत्ताबाट हटेपछि पनि ओली शक्तिशाली बन्न थालेपछि प्रचण्ड आक्रोशित। 19 बुँदे दस्तावेज बमको रूपमा प्रहार गरेको दाबी। पूर्व माओवादीहरू एक बनाउन पहल सुरु।
दशैं नजिकिएसँगै बजारमा भिडभाड बढ्यो। कोरोना संक्रमणको जोखिम उच्च, सरकारले माग पूरा नगरेको भन्दै यातायात व्यवसायीद्वारा भाडा वृद्धिको घोषणा।
सरकारले पैसा दिन नसकेपछि राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम सङ्कटमा। बीमा गरेर पनि उपचारमा सहज नभएको भन्दै बीमितहरू निराश। कार्यक्रममाथि नै प्रश्न।
फिलिपिन्सका राष्ट्रपति रोड्रिगो दुतुर्तेद्वारा राजनीतिबाट सन्यास लिने घोषणा। छोरी कार्पियोलाई उत्तराधिकारीको रूपमा अघि सार्ने अनुमान।
र महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई, त्रिभुवन आर्मी क्लब पुरुषतर्फको विजेता।
समाचार अहिलेलाई सकियो।
अब यसपछि ऋषि धमलाको साथमा धमलाको हमला हेर्न सक्नुहुनेछ।
हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।
नमस्कार।